नमस्कार, स्ट्रेस म्यानेजमेन्ट ट्रेनिङको नौँ श्रृङ्खलामा छौँ। आज हामीले हाम्रो विचारले कसरी स्ट्रेसलाई अझ वर्स्ट केसमा लैजान्छ त, होइन? यसले चाहिँ कसरी कसरी हाम्रो विभिन्न स्नायु प्रणालीहरूलाई ड्यामेज गरिरहेको हुन्छ, कसरी एचपीए एक्सिस ट्रिगर गरिरहेको हुन्छ, साइकोन्युरो इम्युनोलोजीको कुराहरू पनि यसमा हेर्छौँ, होइन? आज ओभरअलमा चाहिँ हामी एउटा विचारलाई कसरी, सानो झिनो विचारलाई हामीले कसरी क्याटास्ट्रोफाइजिङ गरेर ठुलो बनाएर हामी स्ट्रेसमा जान्छौँ र त्यसको निदान के हो त भन्ने कुरालाई हेर्नेछौँ। हामी प्राय गरेर हाम्रो डिफल्ट मोड भनेको चाहिँ नेगेटिभ मोड रहेछ क्या है। हामी जुन कुराहरू सोचिरहेका हुन्छौँ हरेक समयमा हामी पोजिटिभ सोच्नुभन्दा पनि ज्यादा चाहिँ के गर्दा रहेछौँ त भन्दा नेगेटिभ कुराहरूलाई सोच्ने रहेछौँ। भनेको मतलब हाम्रो डिफल्ट मोड चाहिँ नेगेटिभ रहेछ। कुनै कुरा हुनासाथ हामी के भन्छौँ त भन्दा ओहो अब यसले के कन्सिक्वेन्सेस ल्याउँछ होला भनेर सोच्छौँ है। जस्तो मान्नुहोस् कि तपाईँलाई हाकिमले बोलाउनु भयो भनेदेखि अब बोलाउन साथ तपाईँलाई कस्तो लाग्छ भने ओहो ल मैले के बिगारेँ होला, के गरेँ होला, ल म फायर त हुने होइन, होइन केही न केही अब नचाहिने काम लगाउने भयो, होइन, यस्तो खालको हामी सोच्छौँ क्या पहिला। किन सोच्छौँ त भन्दा त्यो हाम्रो नेगेटिभ थट प्याटर्न्स जुन छ नि त्यो ट्रिगर भइहाल्छ, त्यो डिफल्टमा जान्छ है। हामीले पोजिटिभभन्दा बढी के गरिदिन्छौँ त भन्दा नेगेटिभ कुराहरू सोच्छौँ। कुनै पनि एउटा सानो इन्सिडेन्टमा के गरिदिन्छौँ हामीले, त्यो सानो कुरालाई नेगेटिभ सोची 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 हामी त्यो नेगेटिभ थिङ्किङको लुपमा जान्छौँ। त्यसले चेन रियाक्सनको रूपमा काम गर्छ र हामीले हुँदै नभएको कुराहरूलाई चाहिँ के गरिदिन्छौँ, यस्तो हुन्छ होला भनेर प्रेडिक्सन गरिदिन्छौँ। त्यसलाई हामीले क्याटास्ट्रोफाइजिङ भनेर भन्छौँ। कुनै एउटा सानो कुरालाई एकदमै ठुलो बनाउने, तिललाई पहाड बनाउने। हेर्नुहोस् है, सानो कुरा छ त्यसलाई तपाईँले विभिन्न कुराहरूसँग जोड्नुहुन्छ, विभिन्न आफ्ना गल्तीहरूसँग जोड्नुहुन्छ, विभिन्न आफ्ना मेमोरीहरूसँग जोड्नुहुन्छ र भन्नुहुन्छ कि सायद अब यस्तो हुन्छ होला। हामीले वर्स्ट केस सिनारियो मात्रै सोच्छौँ। हाम्रो माइन्डको प्रोग्रामिङै त्यस्तो खालको छ। हामीले त्यसलाई चाहिँ पोजिटिभ बनाउनुपर्छ। जबसम्म हामीले आफ्नो माइन्डलाई पोजिटिभ गराउन सक्दैनौँ तबसम्म यसबाट बाहिर निस्कन सक्दैनौँ। के हुन्छ भने हामीले यसरी कुनै पनि सानो कुरालाई एकदमै ठुलो बनाइदिन्छौँ। त्यो गर्नासाथ के भइदिन्छ त भन्दा हाम्रो एचपिए एक्सिस चाहिँ इनेबल भइदिन्छ। एचपिए एक्सिस भनेको एच भनेको चाहिँ हाइपोथ्यालामस, पी भनेको पिट्युटरी, ए भनेको एड्रिनल। हेर्नुहोस् है, हाम्रो एचपिए एक्सिस, एच भनेको हाइपोथ्यालामस, हाइपोथ्यालामस भनेको हाम्रो मस्तिष्कको नियन्त्रण केन्द्र हो। कुनै पनि घटनाहरू आउँछन् नि, हामी बाँच्नै पर्ने अवस्था आउँछ नि हो, त्यस्तो बेलामा चाहिँ स्वचालित रूपमा हाम्रो शरीरले त्यो एउटा सिस्टमलाई एक्टिभेट गरिदिन्छ। त्यो चाहिँ कसले गर्छ त भन्दा हाइपोथ्यालामसले गर्छ। अब यसले के गरिदिन्छ, केमिकल रिलिज गरेर हाम्रो पिट्युटरीलाई दिन्छ, ल है अब यस्तो घटना हुँदैछ, यस्तो भइसक्यो, अब हामी बाँच्नुपर्छ, यसरी स्वचालित रूपमा गइहाल्छ है। अब त्यसले के गरिदिन्छ त भन्दा पिट्युटरी भनेको त हाम्रो मास्टर ग्ल्यान्ड हो है। अब यसले के गरिदिन्छ भन्दा एक किसिमको हर्मोन रिलिज गर्छ र एड्रिनल ग्ल्यान्डलाई दिन्छ। एड्रिनल ग्ल्यान्डको काम भनेको के हो त भन्दाखेरि उसले चाहिँ अब फाइट एन्ड फ्लाइट मोडमा जानु पर्यो, हामी बाँच्नु पर्यो, कुनै पनि थ्रेटनिङ केस आयो अब हामी बाँच्नुपर्छ भनिसकेपछि यसले विभिन्न खालको हर्मोनहरू रिलिज गर्छ, जस्तै एड्रिनालिन भयो, कोर्टिजोल भयो है। अब कोर्टिजोल भनेको तुरुन्तै कुनै घटना हुनासाथ आइहाल्छ, त्यसले तपाईँलाई शक्ति दिन्छ, एनर्जी दिन्छ, तपाईँको शरीर एक्टिभ हुन्छ र एड्रिनालिनले के गरिदिन्छ त भन्दा तपाईँलाई तुरुन्तै फाइट एन्ड फ्लाइट मोडमा जानको लागि सहयोग गर्छ। यसरी चाहिँ हाम्रो एचपिए एक्सिस इनेबल भइरहेको हुन्छ कि है। कुनै एउटा घटना घट्यो, हामी तुरुन्त एचपिए एक्सिसलाई ट्रिगर गरिदिन्छौँ अनि के हुन्छ त भन्दाखेरि हाम्रो सिस्टम हाइपोथ्यालामस, पिट्युटरी र एड्रिनल हुँदै गएर हाम्रो फाइट एन्ड फ्लाइट मोडमा जाने, नेगेटिभ हर्मोनहरू रिलिज हुने, अनि नेगेटिभ हर्मोन रिलिज भइसकेपछि के हुन्छ त भन्दा हामी नेगेटिभली काम गर्न थाल्छौँ है। अब तपाईँको एड्रिनालिन निस्किने बित्तिकै के हुन्छ त भन्दा हाम्रा मुटुहरू धड्किन थाल्छन्, रगतहरू छिटो बग्न थाल्छ है, अनि शरीर काँप्न थाल्छ, विभिन्न खालका त्यो फाइट एन्ड फ्लाइट मोडमा हामीले गर्नुपर्ने काम के हो त ती कुराहरू चाहिँ एक्टिभ भइदिन्छन् शरीरमा। भइसकेपछि के हुन्छ भने हाम्रो शरीर चाहिँ आफ्नो लागि भनेको मतलब शान्त आनन्दित हुनुपर्ने, तर के भइदियो त भन्दाखेरि बाँच्नुपर्ने भयो के, लाइफ थ्रेटनिङको कुरा आयो। यहाँ लाइफ थ्रेट आउने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो शरीरले अरू मेन मेन फङ्सनालिटीहरूलाई बन्द गरिदिन्छ। हेर्नुहोस् है, शरीरको मुख्य मुख्य फङ्सनालिटीलाई बन्द गरिदिन्छ र अब के गरिदिन्छ, बाँच्नको लागि लाग्छ। अब म बाँच्नुपर्छ नि त, जसरी हो बाँच्नुपर्छ, अरू फङ्सनालिटीहरू पछि गर्छ होइन, तर के गरिदिन्छ भन्दा मुख्य गर्नुपर्ने कामहरूलाई एकदमै ढिलो गराइदिन्छ, कतिपयलाई सटडाउनै गरिदिन्छ। हेर्नुहोस् है, त्यसले गर्दा के भइदिन्छ भन्दा हाम्रो शरीर जुन बाँच्नको लागि चाहिने कुराहरू रिलिज हुनुपर्ने हो है, जुन कुराहरू निरन्तर रूपमा हार्मोनिक तरिकाले आउनुपर्ने हो, त्यो कुराहरू चाहिँ आउँदैन। के गर्छ त? बाँच्नको लागि मात्रै लाग्छ। त्यस कारणले गर्दाखेरि हामीलाई समस्या हुन्छ कि है। अब तपाईँको मुटुहरू बिस्तारै धड्किनु पर्ने, अब छिटो छिटो धड्किन थाल्यो होइन, रक्त सञ्चारहरू बिस्तारै हुनुपर्ने, तब तपाईँलाई राम्रो हुन्छ नि, तर छिटो छिटो हुन थाल्यो होइन। भनिसकेपछि अब तपाईँको हार्मोनी बिग्रियो। शरीरको हार्मोनी बिग्रिन साथ के भइदियो त भन्दाखेरि हाम्रा सेल्सहरूले राम्ररी काम गर्न सकेनन्। तपाईँको लागि काम गर्नुपर्ने सेल्सहरू अब के गर्छन् त भन्दा आफू बाँच्न खोज्छन्। सेल्स पनि लिभिङ इन्टिटी हो है, त्यो पनि के गरिदिन्छ त भन्दा बाँच्न खोजिदिन्छ। त्यस कारणले गर्दाखेरि यो एचपिए एक्सिस ट्रिगर हुनासाथ हाम्रो मुख्य मुख्य कामहरू चाहिँ बन्द भइदिन्छन् है हुनुपर्ने, र चाहिँ हामी के गर्छौँ त भन्दा बाँच्न बचाउनतर्फ लाग्छौँ है। त्यो कारणले गर्दाखेरि हामीलाई स्ट्रेसमा चाहिँ एकदमै धेरै शरीर चाहिँ अनकम्फर्टेबल हुन्छ कि, किनभने हाम्रो हुनुपर्ने मेन मेन कामहरू चाहिँ के गरिराखेको हुन्छ, रोकिराखिएको हुन्छ। जस्तो तपाईँले कुनै एउटा काम गर्दै हुनुहुन्छ, त्यसै बिचमा एउटा विपद आयो भनेदेखि के गर्नुहुन्छ भन्दा त्यो कामलाई छोडेर पनि विपदतिर जानुहुन्छ नि तपाईँ, त्यस्तै गरिदिन्छ। हाम्रो शरीरलाई गर्नुपर्ने काम छोडेर अब विपदतर्फ ध्यान दिन्छ है। त्यस कारणले गर्दाखेरि विपद व्यवस्थापनतिर लाग्ने भयो के। जस्तो हाम्रो गभर्मेन्टहरू विभिन्न विपद हुँदाखेरि चाहिँ पुरै फोकस त्यता लगाउँछ होइन, सम्पूर्ण पैसाहरू त्यता लगाउँछ र काम गर्न थाल्छ, मेन पावरहरू त्यतै लगाउँछ, काम गर्छ, फास्टमा काम गर्छ। त्यस्तै गरी हाम्रो शरीरले पनि काम गर्छ। त्यो के गर्नु पर्यो त हामी छिटो रिकभरी हुनु पर्यो। त्यस कारणले गर्दा उसले त्यसरी चाहिँ हामीलाई त्यो बाँच्न बचाउनतर्फ लगाइराखेको हुन्छ र हाम्रो जुन नर्मल भइराख्नुपर्ने जीवनशैली हुन्छ त्यो चाहिँ डिस्टर्ब भइदिन्छ। अब हो, सर्टेन केसमा यो हुनु आवश्यक छ, तर हामी के गरिदिन्छौँ त भन्दा हरेक समय यसमै बस्दिन्छौँ, हाम्रो डिफल्ट मोड यसलाई बनाउँछौँ। यहाँनिर गल्ती हुन्छ कि है। जति बेला पनि एचपिए एक्सिस ट्रिगर हुनु त राम्रो होइन नि त, जति बेला पनि तपाईँलाई त्यो इन्सिडेन्ट भइराखेको त हुँदैन नि त, तर तपाईँले त्यसलाई के गर्नु पर्छ भन्दाखेरि कन्ट्रोल गर्नै सक्नु भएन। पुरानो मेमोरीलाई लिएर अब पनि के हुनुभयो त, त्यस्तै गरी हर्मोनहरू रिलिज गरिराख्नुभयो। हामीले पुरानो मेमोरीलाई लिएर त्यसरी हर्मोनहरू रिलिज गर्न लागिराख्यौँ भने के भइदिन्छ भन्दा तपाईँ त्यो फाइट एन्ड फ्लाइट मोडमा अड्किराख्नुहुन्छ कि है, नर्मल अवस्थामा आउनुहुन्न। त्यसले गर्दा तपाईँ क्रोनिक स्ट्रेसतर्फ जानुहुन्छ। तपाईँलाई कहिल्यै ठिक नहुने, जहिले पनि टाउको दुख्ने होइन, जहिले पनि हुन्छ नि कता अप्ठ्यारो भए जस्तो हुने होइन, श्वास फेर्न अप्ठ्यारो भए जस्तो हुने, बिस्तारै बिस्तारै विभिन्न खालका लक्षणहरू तपाईँलाई देखिन थाल्ने यो हुन्छ है। त्यो भएर क्रोनिकमा लैजानु हुँदैन। दिनभर हामीले यो फाइट एन्ड फ्लाइट मोडलाई अन गर्नु हुँदैन, रातभर फाइट एन्ड फ्लाइट मोडलाई अन गर्नु हुँदैन है। अब धेरैको समस्या चाहिँ के हुन्छ भन्दाखेरि अझै दिनमा त बरु मान्छे ठिकठिकै हुन्छ, कोहीसँग भेट्छ, काम गर्छ, अनेक हुन्छ होइन। जब राति भयो नि मान्छे सुत्नै सक्दैन, सुत्नुपर्ने हो नि त रातिमा त हो, सुत्ने बेलामा पनि सकेन। किन त भन्दाखेरि उसको त्यो थट्स प्याटर्न छ नि, चेनमा गइरहेको छ, साइकल गइरहेको छ। त्यो साइकललाई ब्रेक नगरेसम्म त तपाईँ सुत्न सक्नुहुन्न नि त होइन। तपाईँले एउटा नेगेटिभबाट हजारौँ नेगेटिभ कुराहरू निकाल्दै हुनुहुन्छ, हुँदै नहुने कुराहरूलाई तपाईँलाई खालि के गरिदिएको छ भन्दाखेरि वनको बाघले होइन मनको बाघले मात्रै खाएको छ। त्यो गर्दासम्म तपाईँको स्ट्रेस चाहिँ ठिक हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा सानो एक्जाम्पल पनि दिएर बुझाउँछु म तपाईँलाई। तपाईँलाई मानुस् कि टाउको दुख्यो है, टाउको दुख्यो भने त्यो टाउको दुख्नलाई अब कसरी कनेक्ट गर्नुहुन्छ त भन्दाखेरि अस्ति एक हप्ता अगाडि पनि दुख्या थियो है, 2 हप्ता अगाडि पनि मलाई यस्तै यस्तै भएको थियो भनेपछि त के हो यो, मलाई त सधैँ दुख्न थाल्यो, कतै ब्रेन ट्युमर त भएको छैन। हेर्नुहोस् है, हाम्रो त्यो थिङ्किङ चाहिँ त्यसरी जान्छ कि होइन, ओहो मलाई त ब्रेन ट्युमर भयो भने के हुन्छ, त्यो पैसा कसले जुटाउने, मेरो जागिर पनि जान्छ, हस्पिटलमा बस्नुपर्छ, त्यो हस्पिटलको पैसा कसले तिर्ने, मेरा छोराछोरीहरू सबै रोडमा आउने भए, मेरो परिवार खतम हुने भयो, बर्बाद भयो, मेरो जिन्दगी त खतम भयो। हल्का टाउको दुखेको छ, हस्पिटलमा गएर चेक पनि गरेको छैन। अब हेर्नुहोस् त, ऊ चाहिँ आफ्नो परिवार रोडसम्म आउने, आफ्नो जीवन सिद्धिनेसम्मको कल्पना गरिसक्यो। अहिलेको मान्छेहरूले गर्ने यही नै हो के, खास भएको यही नै हो के।
तपाईँको इन्सिडेन्ट भनेको त थोरै हो नि, मैले अघिल्लो एपिसोडमा भनेको थिएँ, त्यो आइसबर्गको 10% भाग मात्रै देखिएको हो। त्यो कज तपाईँले जुन मान्नुभएको छ त्यो त 10% मात्रै हो नि। तर तपाईँले त्यो भित्रपट्टि जुन कुरा खेलाइराख्नु भएको छ होइन, जुन ओभर थिङ्किङ गरिराख्नु भएको छ, त्यो भनेको तपाईँको 90% हो क्या। त्यसले नै तपाईँलाई समस्या लिएर आएको हो। त्यस कारणले गर्दा हामीले त्यो तलको 90% भागलाई मिनिमाइज गर्न नसकेसम्म, त्यसलाई बुझ्न नसकेसम्म, त्यसलाई अन्डरस्ट्यान्डिङ गर्न नसकेसम्म स्ट्रेस चाहिँ तपाईँको बाहिर जानेवाला छैन, त्यो सहज हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो थट प्याटर्न्सहरूलाई चाहिँ कम गर्न सिक्नुपर्छ। कसरी कम गर्ने त थट प्याटर्न्सलाई भन्दाखेरि सबैभन्दा पहिलो कुरा तपाईँले के गर्नुपर्छ, अन्डरस्ट्यान्डिङ गर्नु पर्यो। अन्डरस्ट्यान्डिङ भनेको यसको सबैभन्दा ठुलो जड भनेको त्यही हो क्या। तपाईँले बुझ्नुहुन्न कि संसारको साना साना कुराहरूमा तपाईँ तडपेर बस्ने होइन, साना साना कुराहरूमा अल्झेर बस्ने होइन। तपाईँको बौद्धिक लेभल त्योभन्दा माथि जानुपर्छ, आफ्नो बौद्धिक लेभललाई बढाउनुपर्छ। संसारलाई नबुझेसम्म तपाईँको स्ट्रेस बाहिर जाँदै जाँदैन। तपाईँलाई लाग्छ कि म आफै संसार हुँ, तपाईँ त एउटा झिनो सानो कुरा हो। यो संसारमा तपाईँ जस्ता खरबौँ प्राणीहरू छन्। हेर्नुहोस् त, तपाईँ आफूलाई सेन्टर मान्नुहुन्छ। हामी आफू मात्रै सेन्टर हुँदै होइन। तपाईँले आफूलाई एउटा नाटकको एउटा पात्र मात्रै मान्नुपर्छ। तपाईँको रोल सकेपछि सक्यो, यहाँ केही छैन। अब त्यो रोल त राम्रोसँग प्ले गर्नुहोस् यार, आफ्नो रोललाई कम्तीमा राम्रोसँग प्ले गरेर जानुहोस् न। त्यति लेभलसम्म चाहिँ हामी पुग्नुपर्छ क्या, होइन भने चाहिँ तपाईँ कहिले पनि शान्ति पाउनुहुन्न। अशान्ति अशान्तिमा मर्ने त यत्रो जीवन पाएर, स्ट्रेसै स्ट्रेसमा मर्ने त यत्रो जीवन पाएर। अलिकति बुझ्नु पर्यो, अलिकति आफूलाई एक्सप्लोर गर्नु पर्यो। तपाईँको ट्रु नेचर के हो त्यो कुरालाई बुझ्नु पर्यो नि, होइन र? हाम्रो आफ्नो ट्रु नेचर जुन शान्त छ त्यसलाई नबुझ्ने, जुन चाहिँ आनन्दित छ त्यसलाई नबुझ्ने, जुन चाहिँ एकदमै शक्तिशाली छ त्यसलाई नबुझ्ने। खालि हामी के गर्छौँ त सानो सानो घटनाहरूसँग एकदमै प्रताडित हुन्छौँ, त्यही कुराले आफ्नो जीवनलाई बर्बाद गर्न खोज्छौँ। यहाँनिर चाहिँ हाम्रो गल्ती हुन्छ, यो कुरालाई चाहिँ सुधार्नुपर्छ है। अब धेरै कुराहरू चाहिँ हाम्रो शरीरले पनि गरिराखेको हुन्छ, तर सबै कुरा त ह्यान्डल गर्न सक्दैन नि त। के हुन्छ भने तपाईँको शरीरको एउटा कुरा हुन्छ होइन, आफ्नो इमोसन्सको अर्को कुरा हुन्छ, तपाईँको मनको अर्को कुरा हुन्छ, तपाईँको बुद्धिको अर्को कुरा हुन्छ है। यिनीहरूको सबैको आफ्नो आफ्नो रोल छ नि त। हामी त सामान्य मनभन्दा माथि उठ्नै सकेनौँ कि, हाम्रो आफ्नो बुद्धिले पनि कन्ट्रोल गर्न सकेनौँ त्यसलाई। हामी शान्त आनन्द हुनुपर्ने गर्न सकेनौँ। त्यस कारणले हाम्रो मनको कन्ट्रोल एकदमै महत्त्वपूर्ण छ। आज म मनको मात्रै कुरा गर्दैछु धेरै, त्यो हुँदाखेरि म मनमा नै फोकस छु है। अरू कुराहरू पनि हुन्छन्, तर आजको मेरो टपिक चाहिँ मनले कसरी स्ट्रेसलाई जगाइराखेको छ त भन्ने विषय हो। त्यो कारणले गर्दाखेरि म मनमा अलिकति बढी जान्छु। मनमा पनि विभिन्न प्रकारका मन हुन्छन् नि त हाम्रो, होइन? खण्डित मनहरू हुन्छन्। मैले मनकै विषयमा 5 प्रकारका मनहरूको विषयमा भिडियो बनाएको छु, एकचोटि गएर हेर्नुहोस् त हामी कुन मनमा जानुपर्ने रहेछ तर कुन मनमा छौँ। हामी त असाध्यै चञ्चल, त्यो जाग्रत अवस्था भनेको तपाईँको मन खण्डित छ, कुनै पनि समयमा एक ठाउँमा टिकेर बस्न सकेको छैन, आनन्दित छैन। तपाईँ त्यो अल्टिमेट अवस्थामा जानुपर्ने तर जानुभएको छैन। त्यो मनको लेभललाई पार गर्दै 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 हामी माथि जान सक्नुपर्छ, अनि मात्रै हामीले त्यहाँबाट पार पाउन सक्छौँ है। त्यो हुँदाखेरि चाहिँ हाम्रो शरीरले आफूले आफै रोगहरूलाई चाहिँ नियन्त्रण गरिराखेको हुन्छ, आफैमा एक वैद्य हो, तर पनि यसमा मनको खेल पनि छ। मनले तपाईँको शरीरलाई दुर्गन्धित बनाइदिन्छ, मनले तपाईँको शरीरलाई रोगी बनाइदिन्छ, मनले नै तपाईँको शरीरलाई गलाइदिन्छ। त्यसकारण यो मनलाई चाहिँ तपाईँले के गर्नु पर्यो, एकदमै राम्रोसँग चलाउनु पर्यो। नकारात्मक कुराहरू मात्रै हेर्ने भने सकारात्मक पाटाहरूलाई हेर्नु पर्यो, जीवनलाई अलिकति फरक दृष्टिले हेर्न सिक्नु पर्यो है त। त्यसपछि अब के भइदिन्छ भने हामीले जुन सोचहरू गरिराखेका हुन्छौँ त्यसले हाम्रो ऊर्जालाई क्षय गरेको हुन्छ कि है, ऊर्जा घट्छ। तपाईँ त्यो लुपमा गइराख्नुहुन्छ जसले गर्दा ऊर्जा घट्छ र हामी ऊर्जा घट्न साथ के भइदिन्छौँ त भन्दा थकित भइदिन्छौँ। थाकिसकेपछि के भइदिन्छ त भन्दाखेरि हाम्रो प्रोडक्टिभिटीहरू घटिराखेको हुन्छ होइन। हामी त्यही कुराबाट अरू पनि नेगेटिभ कुराहरू सोचिराखेका हुन्छौँ, अझ अझ बढी सोच के हुन्छ भने सोचको प्रकृति भनेको जति सोच्नुहुन्छ त्यति नै सोच आउँदै जान्छ क्या। त्यस कारणले गर्दा सोचलाई चाहिँ हामीले के गर्नुपर्छ त स्टिल गर्नुपर्छ, शान्त गर्नुपर्छ। त्यसकारण शान्त नगरेसम्म तपाईँको सोच रोकिँदैन, सोच नरोकेसम्म तपाईँको स्ट्रेस जाँदैन। हेर्नुहोस् त, त्यो त लुपमा घुमिरहेछ नि त। त्यस कारणले गर्दाखेरि हामीले सोचलाई के गर्नुपर्छ, काम डाउन गर्नुपर्छ। अब साइको न्युरो इम्युनोलोजीको कुरा गरौँ है त। साइको भनेको तपाईँको मन, विचार होइन, जसले हाम्रो मस्तिष्कमा ट्रिगर गरिरहेको हुन्छ साइको। न्युरो भन्नासाथ हाम्रो नर्भस सिस्टम है, र इम्युनोलोजी भनेको के हो त भन्दाखेरि related to our immune system. भनिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको विचारले नर्भस सिस्टमलाई ट्रिगर गरिरहेको हुन्छ। त्यो नर्भस सिस्टमले फेरि के गरिदिन्छ त भन्दाखेरि हाम्रो इम्युन सिस्टमलाई डाउन गर्न सहयोग गर्छ। हेर्नुहोस् है, भनेको मतलब तपाईँको त्यो एउटा नेगेटिभ विचार छ नि, त्यसले के गरिदिइराखेको हुन्छ त भन्दाखेरि हाम्रो सिधै त्यो नर्भस सिस्टमसित कनेक्टेड हुन्छ नि त होइन। जस्तो अब तपाईँको एकदम नेगेटिभ थट्सहरू आउन थाल्यो भने अब तपाईँको प्यारासिम्पेथेटिक सिस्टम डाउन भएर होइन, अब के गरिदिनु डोमिनेट भएर के भइदिन्छ त सिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट भइदिन्छ। सिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट हुन साथ हाम्रो शरीर चाहिँ केमा जान्छ, फाइट एन्ड फ्लाइट मोडमा जान्छ। हेर्नुहोस् है, कनेक्सन के हुन्छ भने तपाईँको एउटा विचार छ जसले गर्दा तपाईँको नर्भस सिस्टममा एट्याक गरिराखेको छ, जसले चाहिँ हामीलाई राम्रै गर्ने हो, तर के गरिदिन्छ त भन्दा एट्याक भनेपछि के हुन्छ, हामी त्यो नराम्रो अवस्थामा जान्छौँ है। भनेको जति रूपमा हाम्रो सिम्पेथेटिक र प्यारासिम्पेथेटिक ब्यालेन्स भएर एक्टिभेट हुनुपर्ने त्यो हुँदैन, प्यारासिम्पेथेटिक डिएक्टिभेट भएर सिम्पेथेटिक नर्भस सिस्टमले काम गर्न थालिदिन्छ र हाम्रो बडी के हुन्छ, फाइट एन्ड फ्लाइट मोडमा गइदिन्छ है। त्यो हुनासाथ के भइदिन्छ त भन्दा तपाईँ रेगुलर रूपमा fight and flight mode, fight and flight mode, fight and flight मोडमा जानुहुन्छ नि, अब तपाईँको शरीर त बर्बाद हुन्छ, बर्बाद हुन्छ। त्यहाँबाट के हुन्छ त भन्दाखेरि तपाईँको इम्युन सिस्टम चाहिँ बिस्तारै डाउन हुन थाल्छ, तपाईँको रोग प्रतिरोधात्मक क्षमता घट्न थाल्छ। किनभने तपाईँले आफ्नो शरीरलाई केयर गर्नु भएको छैन, कुनै एउटा इन्सिडेन्ट, कुनै एउटा स्ट्रेस, कुनै एउटा एन्जाइटी, त्यसलाई मात्रै केयर गर्नुभएको छ। त्यही कुरालाई जित्नको लागि तपाईँको शरीर लागेको छ, तपाईँलाई बचाउनको लागि होइन। यसरी चाहिँ साइको न्युरो इम्युनोलोजी, तपाईँको विचारको प्रभाव तपाईँको इम्युन सिस्टममा कसरी पर्छ त भन्ने कुरा एकदमै साइन्टिफिक छ। यो हेर्नुहोस्, यो प्रुभन कुरा हो, हामीले बुझ्दैनौँ, सानो सानो कुराहरूलाई हामीले छोडिदिइराखेका हुन्छौँ, तर यो एकदमै प्रुभन कुरा हो। तपाईँको विचारले तपाईँको इम्युन सिस्टमलाई कमजोर बनाइरहेको छ। यो कुरालाई हामीले बुझ्नु जरुरत छ। कोरोना कालमा हेर्नुहोस् त, कति मान्छेहरू त मनकै कारणले मरे के। उनीहरूलाई जब कोरोना लाग्यो नि, उनीहरू म बाँच्दिनँ भन्ने जुन विचार आयो त्यहाँबाटै मरे। त्यति मान्छे त भाइरसले मारेन होला के, किनभने उनीहरूको विचार नै के भइदियो त भन्दा त्यो मृत्युसम्म पुग्यो। मलाई कोभिड लाग्यो, अब म मर्छु होला, मेरो जीवन सिद्धियो। धेरै मान्छेहरूलाई यही कारणले गर्दाखेरि नै मर्नु परेको हो। हामीले त्यो नकारात्मक कुराहरूलाई यसरी सोच्यौँ र हाम्रो इम्युन सिस्टमलाई यसरी गलाइदियौँ कि हाम्रो इम्युन सिस्टमले हाम्रो लागि काम गर्न सकेन। हेर्नुहोस् है, जब तपाईँको विचार त्यति नेगेटिभ, त्यति क्रोनिक हुन्छ नि, तपाईँको इम्युन सिस्टमले नकारात्मक तरिकाले काम गर्छ कि अटो इम्युन हुन थाल्छ। अब तपाईँको इम्युन सिस्टमले तपाईँको बडीको लागि होइन, तपाईँको बडीलाई चाहिँ हार्म गर्ने तरिकाले काम गरिरहेको हुन्छ, त्यसले चाहिँ तपाईँलाई क्षति पुर्याइरहेको हुन्छ। त्यस कारणले हाम्रा विचारहरूलाई चाहिँ शान्त राख्नु जरुरत छ, विचारहरूलाई संयम राख्न जरुरत छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। हामी जब त्यस्ता खालका नेगेटिभ इन्सिडेन्टहरू हुन्छ जसले गर्दाखेरि हाम्रो कग्निटिभ डिस्टर्सन भन्छ कि है, भनेको मतलब हामी के भइदिन्छौँ त भन्दा विभिन्न कुराहरूलाई बङ्ग्याएर हेरिदिन्छौँ, कुनै कुरालाई सिधा हेर्दैनौँ, कुनै कुरालाई रियालिटीमा हेर्दैनौँ। रियालिटी एउटा हो, तर तपाईँको कग्निटिभ डिस्टर्सन अर्को कुरा हो। तपाईँले त्यसलाई यसरी बिगारेर हेर्नुभएको छ, सब कुरा बाङ्गो टिङ्गो बनाइदिनुहुन्छ कि रियालिटी त छँदै छैन, खालि तपाईँको इमेजिनेसन छ, खालि तपाईँको स्टोरी छ, खालि तपाईँले आफूले आफ्नै तरिकाले लजिक लगाउनु भएको छ, त्यसमा कुनै एउटा सत्यता छैन। त्यो खालि तपाईँको एउटा त्यो हेलुसिनेसन, तपाईँले आफैले क्रिएट गरेको स्टोरी, तपाईँ आफै पात्र बन्नुभएको, तपाईँ आफै खेल्नुभएको र आफै मर्नुभएको, यस्तो अवस्था हो। त्यसकारणले हामीले यसलाई चाहिँ कम गर्नुपर्छ। हामीले रियालिटीलाई हेर्दैनौँ, त्यसलाई चाहिँ बाङ्गो तरिकाले हेरिराखेका हुन्छौँ। ऐनालाई बाङ्गो देख्छौँ हामी, हेर्नुहोस् है, ऐनालाई बाङ्गो देख्छौँ। जब हामी अगाडि बसेका हुन्छौँ, हाम्रो त्यो जुन ऐना बाङ्गो जस्तो देख्छौँ कि, तर हामी आफै बाङ्गो बसेका छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्दैनौँ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। कग्निटिभ डिस्टर्सन्समा चाहिँ के भइदिन्छ भन्दाखेरि हामी चाहिँ अल अर नथिङ अवस्थामा गइदिन्छौँ। अल अर नथिङ भनेको चाहिँ कि त म सफल हुन्छु, होइन भने पूर्ण रूपमा बर्बाद हुन्छु। त्यो पनि होइन, हामी बिचको अवस्थामा पनि हुन सक्छौँ। बिचको बाटो भेट्नुहुन्न तपाईँले। कहिलेकाहीँ असफल भइयो भने हामीले बिचको बाटो खोज्नु पर्दैन र हामी बिचको बाटै खोज्दैनौँ, हामी त सक्यौँ भन्छौँ। त्यसपछि सुरु हुन्छ तनाव। तपाईँ एउटा कुरामा असफल हुनुभयो, अर्को बाटो पनि त छ नि, तर त्यो बाटो रोज्नुहुन्न के? तपाईँ के रोज्नुहुन्छ त भन्दाखेरि अब चुरोट रोज्नुहुन्छ, तपाईँ रक्सी रोज्नुहुन्छ, जति पनि जीवन बिगार्ने कुराहरू छ नि त्यो कुरा रोज्नुहुन्छ। हरेक गल्ती गर्न साथ त्यहाँ अर्को अर्को विभिन्न खालका अप्सन्सहरू आएका हुन्छन् नि, तर हामी त्यसलाई देख्दैनौँ। त्यसले गर्दाखेरि हामी यो अल अर नथिङमा चाहिँ जानु हुँदैन, हामी बिचको बाटो पनि अवलम्बन गर्न सिक्नुपर्छ परेको बेलामा है। दोस्रो कुरा चाहिँ हामी अर्काको माइन्ड रिडिङ गरिराखेका हुन्छौँ कि है। माइन्ड रिडिङ पनि कस्तो भने आफ्नो तरिकाले गरिराखेका हुन्छौँ। पक्कै पनि त्यो मान्छेले मलाई नराम्रै सोचेको होला। हेर्नुहोस् है, तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, एउटा साथीले तपाईँलाई देखेन अथवा आफ्नै कामको कारणले गर्दाखेरि तपाईँलाई नदेखिकन सुरु सुरु हिँड्यो। अब तपाईँलाई लाग्छ कि मलाई उसले बोलाएन किनभने म कमजोर छु। हेर्नुहोस् है, यो हामीले बङ्गाइदिन्छौँ कि कुराहरूलाई बङ्गाइदिन्छौँ, अर्काको माइन्डलाई रिडिङ गरिदिन्छौँ, तर गलत रूपमा रिडिङ गरिदिन्छौँ। फ्याक्ट अर्को हुनसक्छ तर तपाईँको बुझाइ चाहिँ अर्को हुनसक्छ। यसरी चाहिँ त्यो नेगेटिभ तरिकाले अर्काको माइन्ड रिडिङ गरेर पनि तपाईँलाई स्ट्रेस भइरहेको हुन्छ। होला नि त उसको काम होला, अरू कुनै अर्जेन्सीले हिँडेको होला, तपाईँलाई नदेखेकै होला, तर पनि हामी के गरिदिन्छौँ त भन्दाखेरि उसले मलाई जानी जानी इग्नोर गरेको हो, उसले मलाई जानी जानी इग्नोर गर्यो, मलाई उसले मन पराएन, अथवा विभिन्न कारण हुनसक्छ, तपाईँले त्यसलाई कनेक्ट गर्नुहुन्छ। तेस्रो भनेको चाहिँ तपाईँले इमोसनल रिजनिङहरू दिनुहुन्छ है। मलाई डर लागिरहेको छ, त्यसैले पक्कै पनि केही नराम्रो हुन्छ होला, मैले नराम्रो सपना देखेँ, पक्कै पनि नराम्रो हुन्छ होला, हैन, मेरो दाहिने आँखा फरफरायो अथवा देब्रे आँखा फरफरायो, पक्कै पनि यस्तो हुन्छ होला, बिरालोले बाटो काट्यो, पक्कै पनि यस्तो हुन्छ होला, आज मलाई कस्तो नराम्रो फिलिङ्स भइरहेको छ, पक्कै पनि एउटा घटना हुन्छ होला। यो प्रवृत्तिले चाहिँ हामीलाई स्ट्रेस भइरहेको हुन्छ। तपाईँलाई इन्ट्रेस्टिङ कुरा भनौँ, जुन तपाईँको ब्रेन छ नि त्यो भनेको त तपाईँको बडी वेटको 2% मात्रै हो नि, तर त्यसले लिने एनर्जी थाहा छ, त्यसले 20% एनर्जी कन्ज्युम गरिरहेको हुन्छ। हेर्नुहोस् है, 20% एनर्जी। अब त्यो 20% एनर्जी कन्ज्युम गर्ने चिजलाई बारम्बार तपाईँ धक्का दिइराख्नुहुन्छ, धक्का दिइराख्नुहुन्छ, तपाईँको एनर्जी खतम हुँदैन। एनर्जी नै खतम भइसकेपछि तपाईँ कसरी फाइट गर्ने रोगहरूसँग? त्यसकारणले हामीले यस्ता विचारहरूलाई चाहिँ कम गर्नुपर्छ। एउटा सानो कथा थियो नि, हजुरबुवाले नातिलाई सुनाउनु भएको। बुवाले भन्नुहुन्छ कि तिमीभित्र दुईवटा बुवासाहरू छन्। नातिले सोध्छन्, कसले जित्छ त बुवा? हजुरबुवा भन्नुहुन्छ, जसलाई बढी खुवाउँछौ त्यसले जित्छ। हेर्नुहोस् है, ती दुईवटा बुवासाहरू के हुन् त भन्दाखेरि तपाईँको नेगेटिभ नकारात्मक सोच र सकारात्मक सोच। जति सकारात्मक सोचलाई खुवाउनुहुन्छ नि त्यति नै तपाईँ सकारात्मक बन्दै जानुहुन्छ, तपाईँ बलियो बन्दै जानुहुन्छ, ऊर्जा राम्रो हुँदै जान्छ, हैन। जति नकारात्मक कुरालाई खुवाउँदै जानुहुन्छ त्यो अझै बलियो हुँदै जान्छ, त्यो अझै झाँगिँदै जान्छ र त्यसले नै तपाईँलाई सम्पूर्ण रूपमा बर्बाद बनाइदिन्छ। त्यसकारणले आफ्नो मनलाई कन्ट्रोल गर्न सिक्नुहोस्। आफ्नो मनलाई कन्ट्रोल गर्नका लागि ध्यानहरू गर्ने गर्नुहोस्, ज्ञानका विषयहरू पढ्ने गर्नुहोस्, प्राणायामहरू गर्ने गर्नुहोस्, जसले तपाईँको नर्भस सिस्टमलाई इमिडिएटली कुल डाउन गर्छ, फाइट एन्ड फ्लाइट मोडबाट नर्मल अवस्थामा आउन सहयोग गर्छ।
विभिन्न खालका ट्यापिङ मेकानिजमहरू छन्। पोजिटिभ कसरी रहने यसको विषयमा नै कति भिडियोहरू छन्, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। खालि तपाईँले छोड्नुपर्ने भनेको मनको नकारात्मक सोचाइ र त्यसबाट बनेको एउटा लुप, त्यो लुपलाई ब्रेक गर्न सक्नुभयो भने तपाईँ स्ट्रेसबाट बाहिर आउन सक्नुहुन्छ। तपाईँको शरीरले तपाईँको लागि काम गर्छ, तपाईँको मनले तपाईँको लागि काम गर्छ, होइन भने तपाईँ खालि स्ट्रेसफुल भएर मर्नुपर्ने हुन्छ।